हामीले पार्ट 1मा भगवान श्रीकृष्णको जन्मबारे कथा लिएर आएका थियौँ। अब हामी पार्ट 2मा चाहिँ उहाँको बाल्यकालको रोचक कथाहरू लिएर आएका छौँ, रमाइला क्षणहरू लिएर आएका छौँ। श्रीकृष्णले गोकुल, वृन्दावन र वज्रमा रहँदा कैयौँ बाललीला रचिएका थिए। कहिले कसैको घरमा मक्खन चोरी गरेर खाएका थिए त कहिले गोठालाहरूसँग वनमा गई चराउन गएका थिए, कहिले राधा र गोपिनीसँग रासलीला गरेका थिए त कहिले माता यशोदालाई भए नभएको मागहरू राखेर दिक्क पारेका थिए। पुतना, वत्सासुर, बकासुर, प्रलम्बासुर, केसी आदि ठुला ठुला वीर असुरको वध गरेका थिए त कहिले गोवर्धन पर्वत धारण गरी अनेकौँ बाल लीला देखाएका थिए। यहाँ भगवान कृष्णले गरेका केही बाल लीलाको छोटकरीमा वर्णन गर्दैछौँ। उहाँको पुतना वध सम्बन्धी कथा। मथुराको राजा कंसले श्रीकृष्ण गोकुलमा भएको थाहा पाएर आफ्नी एक स्त्री योद्धा पुतनालाई गोकुलमा गएका बालकहरू सबैलाई मार्ने आज्ञा दिए। राजा कंसको आज्ञा अनुसार पुतना पनि गोकुलमा गएर आफ्नो स्तनमा विष लगाएर बालकहरू चोर्दै स्तनपान गराउन लागि। यसै क्रममा पुतना यशोदाको घरमा पुगे। यशोदा श्रीकृष्णलाई घरमा सुताएर आफू घरको काममा लागेकी थिइन्। यसै बेला राम्रो अवसर पाइयो भन्ने ठानी पुतनाले बालक कृष्णलाई चोरेर लगी केही पर गएर कृष्णलाई स्तनपान गराउन लागि। तर भगवान श्रीकृष्णले स्तनपान गर्दा गर्दै पुतनाको प्राण समेत चुसिदिनुभयो। तब पुतना प्राण भएर जमिनमा ढलिन्। पुतना जमिनमा ढल्दा भयङ्कर आवाज आयो। सबै गोकुलवासीका मान्छेहरू के भयो, यत्रो आवाज कसरी आयो भन्ने शङ्का गर्दै आवाज आएको तर्फ दौडे। त्यहाँ सबैले पुतनाको मृत शरीरमा बाल गोपाल खेलिरहेको देखे। यशोदा लगायत सबै गोपालवासीले पुतनाको मृत शरीरबाट कृष्णलाई उठाएर माया गरे। पछि गोपालहरूले पुतनाको विशाल मृत शरीरलाई काटेर जलाए। भगवान कृष्णको हातबाट मारिएकी हुनाले पुतनाको मृत शरीर आगोमा जल्दा धुपको जस्तो बासना फैलिएको थियो। अब लागौँ यमुलार्जुन उद्धार सम्बन्धी कथा। एक दिन यशोदाले दही बनाउँदै गरेको बेलामा बालगोपाल कृष्णले माता यशोदालाई स्तनपानको ढिप्पी गर्न थाले। तर यशोदा आफ्नो काममा व्यस्त भएका कारण कृष्णको मागप्रति वास्ता गरिनन्। भगवान श्रीकृष्णले रिसाएर त्यसै बेला लात्तीले हानेर दही बनाउने भाँडो फुटाए। तर यशोदाले रिसाएर कृष्णलाई चेताउनको निमित्त ओखलमा बाँधेर राख्न खोजिन्। तर प्रभुको लीला अपरम्पार थियो। यशोदाको घरमा भएको सबै डोरीहरू कृष्णलाई बाँध्नको लागि साना पर्न थाले। यसरी सबै डोरीहरू साना पर्न गएपछि यशोदा दुखी भएर अब के गरौँ भनेर विचार गर्न लागिन्। त्यो देखेर आमालाई दुःख भयो भन्ने ठानेर कृष्णले सानो डोरीलाई पनि बाँध्न पुग्ने बनाए। तब यशोदा कृष्णलाई ओखलमा बाँधेर आफूले दही बनाउने काम गर्न थालिन्। त्यसपछि भगवान कृष्णले ओखललाई घिसार्दै घिसार्दै जङ्गलतिर लगे। जङ्गलमा दुईवटा ठुला जमुर्लाजुनका रुखहरू बीचमा ओखल अड्किएर रुखलाई भाँचिदियो। रुख भाँचिएको आवाज पुरै गाउँमा फैल्यो र सबैजना आवाज आएको दिशातर्फ दौडे। रुखमा भाँचिएको ठाउँबाट दुईजना सुन्दर पुरुषहरू निस्केर भगवान श्रीकृष्णको प्रार्थना गर्न थाले। तब कृष्णले उनीहरूलाई पूर्व जन्ममा नल र कुबेर दुई भाइ रहेका र देवराज इन्द्रको श्रापले गर्दा यहाँ रुख भएर जन्मिएका आज उद्धार गर्न निमित्त आफूले यो सबै काम गरेको बताए। त्यसपछि ती दुवैजना दिव्य विमानमा बसेर स्वर्गतिर प्रस्थान गरे भने कृष्णलाई गाउँलेहरूले यशोदाले घरमा ल्याए। अब मक्खन चोर सम्बन्धी कथा। भगवान कृष्णले बाल्यकालमा अन्य गोपालहरूसँग मिलेर गोपिनीहरूका घरमा गएर मक्खन चोरेर खान्थे। यसैले भगवान कृष्णलाई मक्खन चोर पनि भनिएको सुनिन्छ र उहाँलाई मक्खन चोर पनि भनिन्छ। यसरी दिनदिनै मक्खन चोरेर सताएकोले एक दिन गोपिनीहरू सबै यशोदाको घरमा जम्मा भएर यशोदासँग कृष्णले हाम्रो सबै मक्खन चोर्छन् भने। तब यशोदाले कृष्णलाई सोधिन्। भगवान कृष्ण रुँदै भने कि गोपिनीहरूलाई मलाई चोरीको झुटो आरोप लगाउँदै छन्। यो सुनेर यशोदाले गोपीहरूलाई गाली गरेर बाटो भगाइन्। तब गोपीहरू कृष्णलाई नौनीसँग समात्ने योजना बनाए। भोलिपल्ट सबै गोपीहरू आफ्नो आफ्नो घरमा चियो बसेर मक्खन चोरको बाटो हेर्न लागे। त्यसै क्रममा मक्खन चोर केही साथीहरूलाई लिएर एक घरमा गए। सबै गोपीहरू मक्खन चोरलाई पक्राउ गर्न त्यसै घरमा गए जहाँ मक्खनको चोरी हुँदै थियो। मक्खन चोरेको समूह त्यो घरमा भएको मक्खन चोरेर अर्को घरमा जाने तयारीमा बाहिर निस्किने बित्तिकै मक्खन चोर पक्राउ परे। त्यसपछि सबै गोपीहरू श्रीकृष्णलाई यशोदाको घरमा लिएर गए। तर कृष्णको लीला अपरम्पार थियो। कृष्णलाई जुन गोपीले समातेर ल्याएकी थिइन्, कृष्ण उनकै छोराको रूपमा थिए। यशोदाले घरमा गएर गोपीहरूले भगवान कृष्णले मक्खन चोरे सबुत सहित पक्राउ ल्याएको कुरा बताए। यशोदाले बालकको मुखमा हेरेर हाँस्दै भनिन्, तिमीहरू सबै पागल त भएनौ? बालकलाई हेर, कसको छोरा हो? मेरो कन्हैया त आज बिहानैदेखि घरमै छ। यो सुनेर सबै गोपीहरूले पक्रेर ल्याएको मक्खन चोरलाई हेरे, यो त आफ्नै पुत्र पो हो। सबै गोपीहरू लाजले केही पनि भन्न नसकेर आफ्नो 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 घरमा गए। अब लागौँ राधा कृष्ण चरित्र। राधा, जसलाई राधिका, राधे आदि नामले पनि चिनिन्छ, भगवान कृष्णकी बाल्यकालकी सखी थिइन्। भगवान श्रीकृष्णले राधासँग निकुञ्ज वन र वृन्दावनमा हजारौं लीला रचेका थिए। राधा वज्र निवासी वृषभानु नामका गोपीकी छोरी थिइन् र उनकी आमा नाम कृति थियो। राधाको जन्म पनि कृष्ण जन्मेकै वर्ष राधा अष्टमीका दिन भएका थिए। राधालाई लक्ष्मीको अवतार मानिएको छ। कृष्णको मुरलीको धुन सुन्ने बित्तिकै राधाजी घरमा सबै काम छोडेर जाने गर्थिन्। राधा कृष्णमा मोहित थिइन् भने कृष्ण राधामा मोहित थिए। राधाजी सधैँ गोठमा गई दुहुन जाँदाखेरि कृष्णलाई बोलाउने गर्थिन्। एक दिन श्रीकृष्णलाई राधाको गोठबाट जाँदा जाँदै राधिकाकी सखीहरूले देखिन्। तब राधिकालाई जिस्काउन लागिन्। यो देखेर राधिका आफूलाई सर्पले टोकेको बहाना गरेर बेहोस भइन्। राधिका सखीहरूले उनलाई कृति भए ठाउँमा पुर्याए। यसरी राधिका बेहोस भएको देखेर कृतिले आत्तिँदै राधिकाकी सखीहरूसँग राधा कसरी बेहोस भइन् भनेर सोधिन्। सखीहरूले राधा बेहोस हुँदा सर्पले टोकेको कुरा बताए। तब कृतिले गाउँका सबै वैद्यहरूलाई बोलाएर सबै झारफुक इत्यादि गरे, तर राधिकाको होस आएन। त्यसपछि एक राधिकाकी एक सखीले अन्दाज लगाएर श्रीकृष्णले सर्पले टोकेको निको पार्छन् भनी यो कुरा सुनेर कृति आफै कृष्ण भएको ठाउँमा गएर कृष्णलाई बोलाएर ल्याइन्। कृष्णले अलिकति पानी हालेर हातमा लगेर मन्त्र पढे झैँ गरी राधिकाको मुखमा छिट्टा मारेर आफू मुरली बजाउन थाले। मुरलीको धुन सुन्दै जाँदाखेरि राधाको होस आयो। मिलको लागि आमालाई ठगेर यस्तै यस्तै खाले लीलाहरू राधा र कृष्ण मिलेर गरिरहन्थे। अब लागौँ गोवर्धन पर्वतको कथा। एक दिन भगवान कृष्णले नन्दनी गोपिनीहरूलाई केही पूजा सामग्री लिएर मन्दिर जान लागेका देखे। यो देखेर भगवान कृष्णले सबै कहाँ कहाँ किन जाँदैछौ भनेर सोधे। यो सुनेर नन्दादि गोपहरूले देवराज इन्द्रको पूजा गर्न मन्दिर जान लागेको बताए। तब कृष्णले यसरी इन्द्रको पूजा गर्नुभन्दा हामी जुन ठाउँमा बसेका छौँ गोवर्धनको पूजा गर्नु राम्रो हो भनेर बताए। यो सुनेर वज्रवासीहरूलाई कृष्णको कुरा ठिक लाग्यो। सबै मिलेर गोवर्धन पूजा गरे। मन्दिरमा चढाएको प्रसाद इत्यादि सबै कृष्णले गोप्य रूपमा खाए। यो देखेर सोझा गोपहरूले देवता खुसी भएर हामीले चढाएको फलफुल सबै प्रसाद देवताले खाए भन्ने ठाने। यो देखेर देवराज इन्द्रलाई साह्रै रिस उठेर उनले सबै मेघहरूलाई बोलाएर पुरा वज्र बगाउने आदेश दिए। देवराजको यो आज्ञा पाएर वज्रमा घनघोर वर्षा हुन लाग्यो र पुरा वज्र जलमग्न भयो। जमिन भन्ने कुनै ठाउँ नै रहेन, चारैतिर सागर झैँ पानी पानी भयो। यो देखेर ब्रजमा हाहाकार भयो र बाँच्ने आशा सबै हरायो। सबैले कृष्णले उल्टो मती सिकाएकाले इन्द्र रिसाए भन्दै कृष्णलाई दोषी ठहराए। तब भगवान कृष्णले पनि देवराज इन्द्रको सेखी हरण गर्ने ठाने। कृष्णले सबै ब्रजवासीहरूलाई गोवर्धन गिरीको फेदमा लिएर गए। आफू कान्छी औँलाबाट गोवर्धन पर्वतलाई उठाएर एक गुफा बनाए। सबै ब्रजवासीहरूलाई गुफामा बसाएर आफूले एक हातले पर्वत उठाए, अर्को हातले मुरली बजाउँदै सबैलाई मोहित बनाए। एक हप्ताभरि वर्षा रोकिएन र अन्त्यमा इन्द्रले आफ्नो हार स्वीकार गरे। भगवान कृष्णसँग माफी मागेर वर्षा बन्द गराए। वर्षा बन्द भइसकेपछि कृष्णले सबैलाई बाहिर निकालेर पर्वत पूर्वानुसार गरेर बाहिर आए। लागौँ चिरहरण सम्बन्धी कथा। एक दिन ब्रजमा सबै गोपीहरूले भगवान कृष्णको व्रत गरेर व्रतको समाप्ति स्नान गर्नको लागि यमुनाको किनारमा गए। भगवान श्रीकृष्ण पनि गोपीहरूको आफूप्रतिको प्रेम भक्ति बुझ्नको लागि पछाडि पछाडि लुकेर गए। यमुना पुगेर गोपीहरूले लगाएको कपडा खोलेर किनारमा राखेर सर्वाङ्ग नाङ्ग भएर नदीमा स्नान गर्न थाले। श्रीकृष्ण सबै गोपीहरूका कपडाहरू लिएर नजिकैको कदमको रुखमा चढेर बसे। गोपीहरू स्नान गरेर तलाउको किनारमा आएर कपडाहरू नभेटाएकोले हैरान भए। उनीहरू आपसमा कपडाहरू कसरी हराएर गयो भन्ने छलफल गर्न थाले। हावाले उडायो होला भन्ने पनि यहाँ कुनै हुरी बतास आएको छैन, कसैले चोरेर लग्यो भने यहाँ हामी बाहेक अरू कोही पनि छैन। यो देखेर रुखमाथि बसेको कृष्ण मुरली बजाउन लागे। मुरलीको आवाज सुनेर गोपीहरू झस्किएर फेरि तलाउभित्र पसे। गोपीहरू भित्री मनमा कृष्णप्रति प्रेम भए पनि बाहिर मुखले कृष्णलाई गाली दिन थाले। कपडा नदिएकोमा राजा कंसलाई निसाब माग्ने धम्की दिए। यो सुनेर कृष्णले पनि रिसाएर म कपडा दिन्न, तिमीहरूले जे गर्न सक्छौ गर भने। गोपीहरूले कृष्ण रिसाए भन्ने थाहा पाएर गल्ती गरेकोमा माफी माग्दै कपडाहरू दिने बिन्ती गर्न थाले। तैपनि कृष्णले गोपिनीहरूलाई सताई सताई कपडा फिर्ता गरे। अब लागौँ वत्सासुर, बकासुर र वध सम्बन्धी कथा। एक दिन भगवान कृष्णले यशोदालाई आफूहरू घरमा बसेर खेल्नुभन्दा गाईहरूका साथ वनमा गएर गाई चराएर ल्याउने ढिप्पी गर्न थाले। यशोदाले कृष्णको उमेर सानो भएको कारणले वनमा जान हुँदैन भनी सबै कुराहरू धेरै सम्झाइन्, तर कृष्णले आफ्नो ढिपी छोडेनन्। यसरी कृष्णले ढिपी गरेका कारण यशोदाले ब्रजका अन्य गोठालाहरूलाई घरमा बोलाएर कृष्ण र बलरामले वनमा जान ढिपी गरेका छन्, यसैले यिनीहरूलाई आफूसँगै लैजाऊ, वनमा यी दुई भाइको राम्रो निगरानी गरेर घर आउँदा आफूसँगै ल्याएर आउने आज्ञा दिइन्। तब गोठालाहरूले कृष्णलाई आफ्नो साथमा लिएर गए। वनमा गाईहरूलाई चर्न छोडेर आफूहरू खेल्न लागे। त्यसै बेला कंसले पठाएको एक वत्सासुर नामको असुर त्यहाँ बाछोको रूपमा देखियो। वत्सासुरले कृष्ण र बलरामलाई लाती र सिङले हान्न लाग्यो। यो देखेर सबै गोठालाहरू डराए। तब कृष्णले वत्सासुरका साथ लडेर वत्सासुरलाई मारे। आफू भाइ मारिएको देखेर वत्सासुरले भाइ बकासुर रिसाएर आयो। बकासुर बकुल्लोको रूपमा आएका कृष्णलाई निल्यो। यो देखेर सबै गोठालाहरू हाहाकार मचियो। सबै रुन कराउन लागे र कृष्णले बकासुरको घाँटीमा अड्केर आगो जस्तै जलाउन थाले। त्यसैले बकासुरले कृष्णलाई निल्न नसकेको, तर कृष्णले उसको मुखलाई च्यातेर मार्यो। यसरी दुईवटा राक्षसहरूको वध गरेर बेलुका घर फर्किए। यशोदाले वनमा घटेको घटनाहरू सबै भोलिपल्ट घरमा खेल्नको लागि मुरली दिएर कृष्ण र बलरामलाई वन जानबाट रोकिन्। अब प्रलम्बासुर र केशी वध सम्बन्धी कथा। भगवान श्रीकृष्णलाई गोकुलमा भएको थाहा पाएपछि कंसले बीचबीचमा आफ्नो योद्धाहरूलाई गोकुल गएर श्रीकृष्णलाई मार्ने आज्ञा दिएर पठायो। तर ती सबैलाई भगवान कृष्णले खेल खेलमै मारेर स्वर्ग पठाए। एकपटक भगवान श्रीकृष्ण र बलराम वनमा गोठालाहरूसँग खेलिरहेको बेला एक प्रलम्बासुर नाम गरेको दैत्य गोठालाकै भेषमा गएर आफू पनि तिनीहरूसँग खेल्न आग्रह गर्न थाल्यो। त्यो देखेर कृष्ण र बलरामले सबै थाहा पाइसकेका थिए। उनीहरूले सबैले प्रलम्बासुरलाई आफूसँगै खेल्न लगाए। सबैले पालै पालो गरेर एक अर्कालाई बोलाएर केही पर लैजाने खेल खेल्न थाले। यसै क्रममा प्रलम्बासुरको पालो भगवान कृष्णलाई बोक्नु पर्ने आयो। खेलको नियम अनुसार भगवान श्रीकृष्ण प्रलम्बासुरको बुई चढे, तर प्रलम्बासुरले आफ्नो राक्षसी रूप लिएर आकाश उड्यो र यो देखेर सबै आत्तिए। तर भगवान श्रीकृष्णले प्रलम्बासुरको घाँटी चेपेर श्वास रोकिदियो। केही छिनपछि प्रलम्ब निष्प्राण भएर जमिनमा खस्यो। यसै गरी केशी नामको अर्को दानवलाई पनि कृष्णले खेल खेलमै मारेका थिए। अब लागौँ कालिय दमन सम्बन्धी कथा। एक दिन भगवान कृष्ण लगायत सम्पूर्ण गोपाल बालक यमुना नदीको किनारमा भकुण्डो खेलिरहेका थिए। अचानक भकुण्डो हुत्तिएर यमुनाको एक तलाउमा खस्यो। त्यो तलाउका कालिया नामक एक भयंकर र विषालु सर्प थियो। त्यो सर्प यति विषालु थियो कि यदि तलाउमाथि कुनै पंक्षी पनि उडेर गयो भने विषका प्रभावले तुरुन्तै मरेर जमिनमा खस्थ्यो। भकुण्डो पानीमा गएपछि सबै गोपालहरूले तिर्खा लागेको कुरा भगवान श्रीकृष्णसँग बिन्ती गरे। यो सुनेर भगवान कृष्णले भकुण्डो पनि ल्याउने र पानी पनि लिएर आउने तलाउमा जाने सल्लाह दिए। गोपाल बालकहरूले तलाउमा विषालु नाग भएको र त्यहाँ जान नहुने कुरा व्यक्त गरे। तब कृष्ण नागको सेखी हरण गर्ने चाहनाले तलाउको नजिकैको रुखमा चढेर ठुलो आवाज गर्न थाले। यो देखेर कालिया नाग तलाउ बाहिर आएर कृष्णलाई पुरै शरीर बेरेर डस्न थाल्यो। यो देखेर सबै व्रजवासीहरू आत्तिएर त्यो दिन कृष्ण बलरामलाई छोडेर एक्लै गएका थिए।
कृष्णलाई नागले डसेको कुरा थाहा पाएर नन्द बलराम लगायत सबै व्रजवासीहरू यमुनामा गए। त्यहाँ भगवान श्रीकृष्णलाई नागले बेरेको देखेर सबै रुन थाले। यो देखेर कृष्णले फुर्ती देखाएर नागको टाउकोमा चढेर नाच्न थाले। नागले अत्यन्त पीडाका कारण मुखबाट रगत छाड्न थाल्यो। नागका पत्नीहरू आएर भगवान श्रीकृष्णसँग नागको ज्यान बचाउनको लागि प्रार्थना गर्न थाले। यो देखेर भगवान श्रीकृष्णले नागलाई स्त्रीद्वारा प्राण बचाइएको उपाधि दिँदै अबदेखि घमण्ड नगर्ने बाचा लगाएर तलाउ छोड्न लगाए। रहे श्रीकृष्णका बाल लीलाहरू, बालपनमा भएका घटनाहरू यदि तपाईहरूलाई मनपर्छ र तपाईहरू चाहनुहुन्छ भने उहाँको मामा कंसलाई मारिएको कथा पनि हामी तपाईहरूमा अवश्य ल्याउनेछौँ। जय श्रीकृष्ण।